सामाजिक अभियन्ता आशिका तामाङलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले राजनीतिमा आउन सुझाव दिएका छन्। उनले फेसबुकमा गरेको एक पोलमा 91% राजनीतिमा आउन सुझाव दिएका हुन्। तर उनले आफू दलीय राजनीतिमा नभई फागुन 21 गतेको निर्वाचनमा आफू स्वतन्त्र उम्मेद्वार बन्न चाहेको सङ्केत गरेकी छन्। जेनजी युवाहरूले उठाएको आवाज आन्दोलन र भावनाको विपरीत कुनै पनि निर्णय नलिने आशिका तामाङको भनाइ छ। सुनको मूल्य 4 दिनदेखि लगातार घटेको छ। नेपाली बजारमा प्रति तोला 2,70,600 रुपियाँको ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य यति बेला घटेर 2,59,600 रुपियाँमा झरेको हो। यो 11,000को गिरावट हो। सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बलको टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। बुधबार राति कोशी गाउँपालिकाको पुरी टोलमा घटना भएको हो। मृतक शाह सोही गाउँका स्थानीय बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। शाहले आफ्नै सिटी सफारीमा चिनी लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि प्रहरीले गोली चलाएको थियो। मालसामान ओसार पसारको विषयमा प्रहरी र शाहबीच विवाद भएको थियो। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले मोरङको बुढीगङ्गा गाउँपालिकाका विभिन्न ओडाका नागरिकलाई न्यानो कपडा वितरण गरेका छन्। धरानका मेयर हर्क साम्पाङले चुनावपछि आफू प्रधानमन्त्री हुने दावी गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै साम्पाङले चुनावपछि म नै त हो प्रधानमन्त्री भनी उल्लेख गरेका छन्। श्रम संस्कृति पार्टी गठन गरी साम्पाङले राजनीतिक गतिविधि अगाडि बढाउँदै आएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले ढलेका निजी क्षेत्रका संरचना पुनः निर्माण भएर कल कारखाना फेरि चल्दैनन् भन्ने ग्यारेन्टी सरकारले दिने बताएकी छन्। उनले उद्योगी व्यवसायीलाई ढुक्कसँग लगानी गर्न पनि आग्रह गरेकी छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा र राप्रपा नेपालबीच एकता घोषणा सम्पन्न भएसँगै राजसंस्था स्थापनामा बल पुगेको दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले हिन्दू राष्ट्र, प्रदेश खारेजी र भ्रष्टाचार अन्त्यका पक्षधर सबैलाई एक हुन आह्वान गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाललाई युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको आशंका गरेका छन्। उनले समस्त कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, देशभक्त र लोकतन्त्र प्रेमी शक्तिहरूबीच राष्ट्रिय एकता निर्माणका लागि आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस सर्लाहीले भारतमा बसोबास गर्दै आएका व्यक्तिलाई समानुपातिक सिफारिस गरिएको भन्दै विरोध जनाएको छ। काङ्ग्रेस सर्लाहीका कार्यवाहक सभापति सरोज कुमारले पार्टी केन्द्रीय कार्यालय सानेपालाई पत्र लेखेर विरोध जनाएका हुन्। काङ्ग्रेसबाट सिफारिसमा परेका अन्सार खाँ कुनै पनि पार्टी समितिबाट सिफारिस नभएको र पार्टी सङ्गठनमा कहिले नदेखिएको व्यक्ति भएको कार्यवाहक सभापति सरोज कुमारको दावी छ। विगत 20-25 वर्षदेखि भारतको लुधियानामा व्यापार गर्दै आएका खाँ कुन मापदण्डका आधारमा समानुपातिक सदस्यमा सिफारिस भए भनेर समेत कार्यवाहक सभापतिले प्रश्न उठाएका छन्। रूपन्देहीको त्रिशुल ग्यास प्रणालीमा 1012 थान एलपी ग्यास सिलिन्डर नष्ट गरिएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै प्रयोग हुन असुरक्षित देखिएका ग्यास सिलिन्डर नष्ट गरिएको हो। उपभोक्ताको हितलाई मध्यनजर गरी प्रयोग हुन असुरक्षित देखिएका ग्यास सिलिन्डर नष्ट गरिएको उद्योगका प्रबन्धक देवी प्रसाद भूषालले बताएका छन्।